आजको हाम्रो विषय छ सुसमाचार के हो र किन सुसमाचार सुनाउनै पर्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ यो एक घन्टाभित्रमा। अब यो सुसमाचार भन्ने शब्द फेरि हामी विश्वासीहरूसँग एकदमै टाँसिएर बसेको शब्द हो। यो हामीमा एकदमै परिचित शब्द हो, हाम्रो मुखमा झुन्डेको शब्द पनि हो। प्रत्येक विश्वासीको मुखमा चाहिँ सुसमाचार भन्ने शब्द झुन्डेकै हुन्छ, परिचितै हुन्छ। यद्यपि सुसमाचारलाई व्याख्यात्मक रूपमा चाहिँ हामीले कतिचोटि अरूलाई बुझाउन नसकिरहेको पनि हुन सक्छौँ अथवा आफैले पनि त्यसलाई अझै प्रष्ट रूपमा नबुझेको पनि हुन सक्छौँ। सबैजनासँग यो म्याच नहुन सक्छ, तर धेरैजनामा चाहिँ हामीले सुसमाचार प्रचार गर्नुपर्छ भन्ने पनि थाहा छ, सुसमाचार सुनायो मलाई कसैले पनि भन्छौँ, तर वास्तवमा सुसमाचार के हो त भनेर हामीले कसैले प्रश्न गर्यो भने पनि हामी कहिलेकाहीँ अलमलमा पर्न सक्छौँ। अथवा कतिचोटि सुसमाचार भनेको चाहिँ हामीले हल्का रूपमा लिएको पनि हुन सक्छौँ अथवा हल्का कुरामा मात्रै भर परेका हुन सक्छौँ। आजको यस कक्षाबाट चाहिँ हामी विशेष गरी सुसमाचार किन हामीले सुनाउनै पर्छ, सुसमाचार भनेको के हो भन्ने कुरा चाहिँ हामीलाई आजको कक्षाले बुझ्नको निम्ति चाहिँ थप मद्दत गर्नेछ। आशा गर्छु तपाईँहरूले ध्यान दिएर सुन्नुहुन्छ। अब हामीले सुसमाचार भन्ने बित्तिकै यसलाई सरल भाषामा त असल समाचार भन्छौँ, हैन? सुसमाचार, असल समाचार। अब यो सुसमाचार धेरै प्रकारको हुन्छ है। अब असल चिज जे कुरा पनि सुसमाचारै हो वास्तवमा। अब हाम्रो लागि कसैले राम्रो खबर ल्याइदियो भने त्यही हो सुसमाचार। तर हामीले बाइबलले भनेको सुसमाचार चाहिँ फरक किसिमको छ। यसलाई अङ्ग्रेजहरूले गस्पल पनि भन्छन् र हामी नेपालीहरूले यसलाई सुसमाचार भनिरहेका छौँ। र यो बाइबलले भनेको सुसमाचार चाहिँ कुनै एक व्यक्तिसँग जोडिएको कुरा होइन। यो सुसमाचार चाहिँ सारा मानव जातिहरूको निम्ति जोडिएको सुसमाचार हो। भनेको कुनै विशेष व्यक्तिको लागि देखाइएको अथवा सुनाउन आइएको यो समाचार होइन, विशेष व्यक्तिको लागि होइन। पहिला बुझ्न पर्यो, सुसमाचार चाहिँ संसारको लागि, हरेक मानिस जातिको लागि हो भन्ने कुरा हामी प्रष्ट हुनुपर्छ बाइबलबाट। सुसमाचार के हो त? यो एक असल समाचार हो, जुन समाचार संसारको निम्ति दिएको छ। यो सुसमाचार चाहिँ मुक्तिको निम्ति हो, जीवनको निम्ति हो। यूहन्ना 3:16 पद। अब यो पद त हजुरहरू सबैजनालाई यथावतै छ, हैन? अब अझै भन्ने हो भने प्राय विश्वासीहरूले एकदमै याद गरेर बस्ने पद पनि यूहन्ना 3:16। कतिजनाले त अझै बाइबलको कोर विषय नै यूहन्ना 3:16 हो पनि भन्नुहुन्छ, हैन? कि परमेश्वरले यो विषय हटाउने हो भने त अरू केही नै छैन भन्ने कुरा पनि गर्नुहुन्छ। यूहन्ना 3:16 कि परमेश्वरले संसारलाई चाहिँ धेरै प्रेम गर्नुहुन्थ्यो, त्यस कारणले आफ्नो एकमात्र पुत्र चाहिँ संसारमा पठाउनु भयो भनेर भनेको छ, ताकि उहाँद्वारा सबैजना बाँचोस् भनेको छ। अब याद गर्नुहोस् है, एउटा शब्द याद गर्नु पर्यो। अब यहाँ यूहन्ना 3:16 के भनेको छ भने परमेश्वरको एकमात्र सन्तान, एउटै सन्तान भनेको छ। एउटा सन्तान किन भन्नुभयो होला भन्ने प्रश्न आउँछ हामीलाई। त्यसो भए कोही पनि परमेश्वरको सन्तान थिएन त, मानिसहरू त कोही पनि सन्तानै होइन रहेछ भन्ने कुरो त्यहाँबाट प्रष्ट हुन्छ है। अब याद गर्नुहोस् तपाईँले, त्यति बेलासम्म परमेश्वरको सन्तानको रूपमा कोही पनि थिएन। येशू चाहिँ एकमात्र सन्तान बनेर आउनु भएको। त्यही भएर परमेश्वर भन्दै हुनुहुन्छ मेरो आफ्नो एउटै सन्तान भनेपछि अझसम्म मानिस चाहिँ उहाँको सन्तान भइसकेको रहेनछ। आदमले त्यो सम्बन्ध तोडेर निस्क्यो, उहाँको उपस्थितिबाट निस्केदेखि उहाँको सन्तान छैन। त्यही भएर भन्दै हुनुहुन्छ एक मात्र पुत्र मैले पठाएको छु भनेपछि अरू सन्तान होइन है। अब यसलाई तपाईँले बुझ्दै जानुपर्छ, सुसमाचार के हो भन्ने कुरो यसबाट जोडिन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ मेरो एक मात्र पुत्र, मेरो एउटै सन्तान तिमीहरूको लागि दिएको छु भन्नुभएको छ। भनेपछि तिमीहरू भन्ने बित्तिकै सन्तान र तिमीहरू भनेपछि टाढाको व्यक्तिलाई सम्बोधन भइरहेको छ। अब याद गर्दै जानुहोस् है, तिमीहरू भनेको टाढाको व्यक्ति भए, एकमात्र सन्तान भनेको येशू भए। भनेपछि अब याद गर्नुहोस्, यो मुक्तिको निम्ति हो भनेको छ। यो सुसमाचार मुक्तिको निम्ति हो। अब यसलाई म जोड्दै जान्छु, किन उहाँले हामीलाई सन्तानको रूपमा परिचित गराउनु भएन त यसरी भन्दै गर्दाखेरि भन्ने कुरो, र किन उहाँले मेरो चाहिँ एकमात्र सन्तान भन्नुभयो त, येशूलाई मात्रै मेरो पुत्र किन भन्नुभयो परमेश्वरले? अब हेर्दै जान्छौँ हामी है त। एकमात्र पुत्र मुक्तिदाता येशू ख्रिस्टलाई पठाउनु भएको थियो, एकमात्र, त्योभन्दा अर्को कुनै पनि थिएन, उहाँको योजनामा अर्को पनि थिएन र भविष्यवाणी पनि एकजनाको लागि मात्रै भएको थियो। तपाईँले उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म हेर्नुभयो भने एक मात्र भन्ने शब्द प्रयोग गरेको छ, एउटा पठाउँछु भन्नुभएको छ है, कहीँ पनि दुईटा तिनवटा भन्नुभएको छैन, एउटै पठाउँछु भन्नुभएको छ। याद गर्नुहोस्, आज धेरै झुटो शिक्षाहरूले येशू पनि दुईटा तिनटा भन्ने खालका विषयहरू ल्याउँछन्। होइन, भविष्यवाणी एउटाको लागि भएको छ, एकैचोटिको लागि भनेको छ। दोहोऱ्याइ तेह्राइ जन्मिँदै आउँदै जन्मिँदै आउँदै गर्ने त्यो होइन, एकैचोटिको लागि भनेको छ। अब यो सुसमाचारसँग जोडिँदैछ है कुराहरू, किन त यो सुसमाचार भयो र किन अब हामीले सबैलाई प्रचार गर्नुपर्छ भन्ने कुरामा जोड्दैछु। विश्वास योग्य बनेर पुत्र चाहिँ के त संसारमा जिउनु भएको छ, आफ्नो पुरै जिम्मेवारी मृत्यु समय भनेको छ। कुन बेला? जुन बेला चाहिँ संसारमा कुनै आशा थिएन, कुनै पनि आशा थिएन र सबैको आशा चाहिँ के त जीवन बनेर, जीवनको आशा बनेर चाहिँ के त उहाँ संसारमा आउनुभयो। यूहन्ना 10:10 तपाईँले पढ्न पाउनुहुन्छ। आशै नभएको बेला, मानिसहरू भौतारिएको बेला, अब के गर्ने, जिन्दगी यस्तै त रहेछ होइन, अब मुक्तिको उद्धार निश्चयता पनि छैन होइन, अब पापमा डुब्या छ, पाप गरेको छ, ईश्वर कता हो थाहा छैन, अलिअलि कर्म गरेर खुसी पार्न खोज्या, अब ईश्वर खुसी भएको छ कि छैन त्यो पनि थाहा छैन, अलमलमा परेको बेलामा चाहिँ, आशाविहीन भएर बसेको बेलामा चाहिँ येशू चाहिँ जीवनको आशा बनेर चाहिँ संसारमा आउनुभएको थियो है। यो विचार गर्नु पर्यो। भनेको आशाविहीन अहिले पनि छ, नेपालमा छ, विभिन्न देशहरूमा, संसारको सबै देशहरूमा अहिले पनि आशाविहीन भएका मानिसहरू छ। त्यस्तै त्यो बेला पनि एकदमै निराश भएर है, रोगी मानिसहरू थिए टन्नै, दुखित मानिसहरू थिए, पीडित मानिसहरू थिए, अन्याय अत्याचारमा परेका मानिसहरू थिए, अन्धकारमा भएका मानिसहरू थिए, दुष्ट आत्माले एकदमै सताएको मानिसहरू थिए। उनीहरूलाई भविष्य के हो थाहा छैन, मृत्युपछि हामीलाई के होला त्यो पनि थाहा थिएन। केही आशा नै नभएको मान्छेहरूलाई आशा दिनलाई चाहिँ येशू संसारमा आउनुभएको थियो। यूहन्ना 10:10 र मत्ती 11:28 र 29 नै हामीलाई यो बताउँछ। अब विचार गरौँ है, उहाँ कस्तो बेलामा चाहिँ किन आउनुभयो भन्ने कुरो। पापको दण्ड आफ्नो पुत्रमाथि भनेको परमेश्वरको पहिलो बनाउनु भएको सन्तान आदम थियो। आदमले के गर्यो? पाप गर्यो। आदमले के त आज्ञा भङ्ग गर्यो, पाप गर्यो र मानिस, सम्पूर्ण मानिस जातिमै मृत्यु ल्यायो। दण्ड दिनुभएको छ। हेर्नु, दण्ड र श्रापमा फरक हुन्छ। फेरि कतिचोटि श्राप दिनुभयो परमेश्वरले मान्छेलाई भन्छ, होइन, मान्छेलाई श्राप दिएको होइन, मान्छेलाई दण्ड दिएको। दण्डको चाहिँ मूल्य हुन्छ। तपाईँले याद गर्नुभएको छ कतिचोटि अब हाम्रो कानुनमा पनि कुनै दण्ड दियो भने यसलाई यति यति दिएपछि यसलाई छोडिदे भन्ने हुन्छ, अथवा यति धरोटीमा यसलाई छोडिदे भन्ने हुन्छ। दण्ड चाहिँ त्यस्तो हुन्छ। श्राप भनेको चाहिँ अब पूर्ण रूपमा ड्यामेज हुने कुरा हो। उत्पत्ति तपाईँले 3 अध्यायमा पढ्नुभयो भने भूमि चाहिँ श्रापित भयो भनेको छ, भूमिलाई चाहिँ श्राप दिएको छ, भूमि श्रापित भएको छ, तर मान्छे श्रापित भएको छैन है अझसम्म। मान्छेलाई चाहिँ दण्ड दिनुभएको छ कि पापको ज्याला मृत्यु भनेर, शरीरको मृत्यु त्यहाँ भएको छ। श्राप चाहिँ फर्काउन मिल्दैन, तर दण्ड चाहिँ तिर्न मिल्छ। हो, त्यो दण्ड कसमाथि पारिदिनु भयो भन्दा दोस्रो आदममाथि। दोस्रो आदम को थिए? येशू ख्रिस्ट। आफ्नो पुत्रमाथि चाहिँ दण्ड हालिदिनु भएको। उहाँ आशाविहीन मान्छेहरूको निम्ति आशा दिन त आउनुभयो, तर सरसर्ती हेर्दाखेरि यहुदीहरूको लागि चाहिँ आशा भएन फेरि त्यतिखेर, किनभने उनीहरूको आशा थियो यो सबै हामीलाई रोमीहरूको हातबाट, पासोबाट, यो दासत्वबाट हामीलाई छुटकारा दिने एउटा मसीह आउनुहुनेछ भनेर पढ्यो। तर येशू चाहिँ वास्तवमा शरीरको छुटकारा होइन, भौतिक कुराको छुटकारा होइन, उहाँ चाहिँ वास्तवमा के त आत्माको छुटकारा, त्यो आदमले गरेको पापको दण्ड भोग्नको निम्ति आउनुभएको हो भन्ने कुरा चाहिँ येशूले भन्दै हुनुहुन्थ्यो। तर कतिले त त्यो बुझ्न पनि सकेनन्। हो, त्यो दण्ड जीवन पाओस् भनेर येशूमाथि हालिदिनु भयो। हो त, त्यो दण्डको भागीदार बनाइदिनु भयो। अब दण्ड पाउनु पर्ने हामीले, पाप गर्ने पनि हामी, तर हाम्रो निम्ति चाहिँ को मर्नु पर्यो? येशू ख्रिस्ट, परमेश्वरको आफ्नो पुत्र भनेको छ। भनेपछि हामी भनेको छैन त्यहाँ, परमेश्वरको एउटै पुत्र भने अझसम्म पनि परमेश्वरको एउटै पुत्र। हामी अझसम्म सन्तान भएका छैनौँ, यसलाई याद गर्दै जानु होला है त। अझसम्म सन्तान भएका छैनौँ, उहाँले सन्तान हुनको लागि तयारी गर्दै हुनुहुन्छ। अझसम्म कोही मानिस पनि परमेश्वरको सन्तान भएको थिएन येशू बाहेक। अब हेर्नुहोस्, उहाँले अब के गर्नुभयो त, त्यो दण्ड उहाँमाथि नै राखेर शैतानमाथि, शक्तिमाथि सबै विजय उहाँले लिनुभयो। अब तपाईँले यो शैतानको शक्तिमाथि विजय भन्ने कुरालाई कसरी जोड्नुपर्छ भने मृत्युलाई जित्नुभयो भन्ने शब्द तपाईँले यो याद गर्नुपर्छ कि उहाँले चाहिँ मृत्युलाई जित्नु भएको। अब मृत्युलाई जित्नु भएको भन्ने शब्द हामीले बिहान नै हेर्दै थियौँ, रोमीको 5 अध्यायमा हेर्दै थियौँ।
मृत्यु भन्ने शब्द आदमले गरेको पाप सबैलाई सित्तैमा आयो। अब हेर्नुहोस् है त, बाइबलले भन्छ जन्मजातै पापी। कसले गर्दा? पाप नगरे पनि हामी पापी किन भयो भन्दा आदमद्वारा चाहिँ हामीले केही नगरिकन पनि पापी स्वभावमा भयो, पाप हुने भयो। आदमले गरेको हो नि त पाप, होइन त? तर हामी किन पापमा हुन्छौँ त भन्दाखेरि पहिलो मानिसको वंशानुगत अथवा मानिस चाहिँ पापी भएको हो। भनेपछि मानिस जाति सबैलाई एउटै आदमले चाहिँ के गरेको छ? पापी बनाएको छ। एउटै आदमले सारा जगतका मानिसलाई पापी बनाएको छ। त्यो पाप भएको कारणले पापको ज्याला मृत्यु थियो। भनेपछि जड के रहेछ त? पाप रहेछ र मृत्यु रहेछ। पापले मृत्युमा लाने रहेछ। अब सुसमाचार के हो भन्दाखेरि चाहिँ उहाँले मृत्युलाई जितेर उठ्नुभयो। अब हेर्नुहोस् है, मृत्युलाई जित्नु भनेको यो ख्यालठट्टाको कुरो होइन। आफैले जस्तै येशूले बरु अरूलाई निको पार्नु भनेको त येशूले निको पार्दै भन्न मिल्छ होइन, तर येशू स्वयं निको पार्नु भयो भने अथवा उठ्नुभयो, बौरी उठ्नुभयो भनेको उहाँ पूर्ण रूपमा मर्यो भन्न खोजेको होइन है। बौरी उठ्नु भनेको फरक विषय हो। अब हामीले याद गर्नु पर्यो कि त्यहाँ भन्दै हुनुहुन्छ पापको ज्याला मृत्यु, यहाँ भन्दै हुनुहुन्छ फेरि मृत्युमाथि विजय भनेको आदमले ल्याएको मृत्युलाई जित्नु भयो भनेको। अब त्यो मृत्यु हट्यो। अब एउटा आदमद्वारा सबै मानिसहरूमा मृत्यु आएको थियो भने एउटै दोस्रो आदम येशूद्वारा चाहिँ सबैबाट मृत्यु हटेको हो। यसलाई बुझ्न पर्यो है, यो सुसमाचार हो। एउटा आदम थियो जसबाट सबैलाई पाप आयो सित्तैमा, केही नगरिकन पनि हामी पापी भइरहेको थियो सबैजना, जन्मजातै पाप स्वभावमा, किनकि आदमद्वारा सबैलाई सित्तैमा सरेको थियो। त्यस्तै येशूले मृत्युलाई जित्नु भएको कारण, येशूद्वारा जीवन आएको कारणले येशूद्वारा सबैलाई फेरि सित्तैमा जीवन रिटर्न आएको हो। येशूले त्यो रिटर्न गरिदिनु भएको, शैतानमाथिको शक्तिलाई पनि खोसिदिनु भयो। यो कहाँबाट थाहा हुन्छ भन्दाखेरि तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने येशू चाहिँ जब उपवास बस्नुभएको थियो 40 दिनको, जब उहाँ प्रार्थनामा जानुभएको थियो, त्यहाँ चाहिँ शैतानले चाहिँ उहाँलाई परीक्षा गर्न आएको थियो। यो घटनालाई तपाईँले याद गर्नुहोस् है। जब परीक्षा गर्दै थियो, उसले परीक्षामा यो पनि भनेको थियो कि यो हेर्नुहोस् त, यो पुरै वैभव, यो सहरलाई हेर्नुहोस् त, यो महिमालाई हेर्नुहोस् त, यो सबै मेरो अधिकारमा छ, तपाईँले मलाई दण्डवत गर्नुहोस्, म सबै यो अधिकार तपाईँलाई दिन्छु भनेको छ। भनेपछि येशूले मृत्युलाई नजित्ने बेलासम्म र आदमले हारेदेखि, आदमले आज्ञा तोडेदेखि येशूले मृत्युलाई नजितेसम्म त संसार त शैतानको हातमा रहेछ त। त्यही भएर शैतानले भन्दैछ यो मेरो हो, म तपाईँलाई दिन्छु, मलाई दण्डवत गर्नु। त्यतिखेर येशूले त जवाफ दिनुभयो, शैतान तिमीले परमेश्वरलाई मात्रै दण्डवत गर्नुपर्छ, त मेरो नजरबाट दूर होइजा भन्नुभयो। भनेको येशूले त्यतिखेर घोषणा गर्नु भएन, होइन यो सबै अधिकार मलाई दिइसकेको छ भन्नुभएको छैन त्यतिखेरसम्म, किनकि त्यो शैतानको हातमा थियो। हो, त्यो मृत्युलाई जित्नुभयो। आदमले गरेको पाप एकजनाको लागि होइन, सारा जगतका मानिस जातिको लागि पाप गरेको थियो। येशूले मृत्यु जित्नु भएको पनि येशू आफ्नै लागि मृत्युमा जित्नु भएको होइन, येशूको मृत्युको जिताइ पनि सारा संसारहरूको लागि हो। यो सुसमाचार। अब हामी मर्नु पर्दैन भन्नेको सुसमाचार, मेरो निम्ति येशू मर्नुभयो, अब म मर्नु पर्दैन, त्यो सुसमाचार। तपाईँको निम्ति येशू मर्नुभयो, अब तपाईँ मर्नु पर्दैन, त्यो सुसमाचार। एउटा आदमले पाप गरेर सबै मानिस जातिलाई सित्तैमा पाप ल्याइदियो र दोस्रो आदम येशू ख्रीष्टले पनि मृत्युलाई जितेर सित्तैमा अब हामीले फेरि जीवन पाउँछ। हामीले केही गर्नै परेन। पहिला पाप हाम्रो शिरमाथि आउन पनि हामीले केही गरे होइन, जन्मजातै हामी पापी घोषणा भयौँ होइन। त्यस्तै अब फेरि हामी धर्मी पनि येशूलाई विश्वास गरेको कारण सित्तैमा धर्मी ठहरिन्छौँ भनेको यहाँ पनि हामीले केही गर्नु परेको छैन, मात्र उहाँमाथि येशूमाथि विश्वास गर्नु परेको छ। अब म मर्नु पर्दैन, आदमले गरेको पापको सट्टा म मर्नु पर्दैन, आदमले गरेको पापको सट्टा येशू मरिदिइसक्नुभयो, अब म मर्नु पर्दैन, त्यो सुसमाचार। अब म बाँच्दैछु, अब मैले चाहिँ अनन्त जीवन पाउँदैछु, म मृत्युपछि येशू जस्तै महिमित शरीरमा म उठ्नेछु, हो त्यो सुसमाचार। मृत्युपछिको अनन्त राज्य हामी प्राप्त गर्नेछौँ होइन। प्रकाश 1:18, 3:21, अनन्तको राज्यमा अब हामी जान पाउने भयौँ, जुन राज्य कहिले अन्त्य हुँदैन। पृथ्वी त अन्त्य हुनेवाला छ, हुन्छ, 100% निश्चित छ। यसलाई त वैज्ञानिकले पनि घोषणा गरिसके होइन, अब यति यति टाइमसम्म मात्र पृथ्वी आफै बल्छ भनेको छ। बाइबलले पनि एउटा भस्म पार्ने आगोले नष्ट गर्नुहुन्छ भनेको छ अन्त्यको दिनमा। अन्त्यको दिनमा है, त्यो चाहिँ येशू लिन आउँदा होइन कि अन्त्यको दिनमा चाहिँ। अन्त्यको दिन र येशू लिन आउनुहुने समय फरक हो। फेरि हामीले पनि यो बुझ्नुपर्छ, कतिको भनाइ कस्तो हुन्छ भने येशू आउने दिन नै अन्त्यको दिन भन्छ, त्यो होइन। येशू लिन आउने समय धेरै पछि चाहिँ अन्त्यको दिन हुन्छ।
जसलाई चाहिँ त्यसपछि बल्ल न्याय हुन्छ, सेतो सिंहासनको न्याय हो। यो बुझ्न पर्यो कि हाम्रो निम्ति अब आशा भयो, अब हामी मर्नु पर्दैन। त्यो सुसमाचार हाम्रो निम्ति येशू मरिदिनु भयो। एउटा आदमले गरेको पापको दण्ड चाहिँ येशूले लिइदिनु भयो। अब हामीले सित्तैमा पाप हामीमाथि आएको थियो भने अब सित्तैमा हामी धर्मी ठहरिन पाएका छौँ येशूद्वारा। यो कुरा हामी प्रष्ट हुनु पर्यो। यूहन्ना 3:16, येशूले संसारमा चाहिँ पठाइएको प्रेम अनन्त जीवन। येशूलाई पठाउनु कारण त्यही हो, उहाँद्वारा येशूले परमेश्वरले आफ्नो प्रेम देखाउँदै हुनुहुन्छ मानिसहरूप्रति। आदमलाई सिद्ध बनाउनु भएको थियो, हब्बालाई नै सिद्ध बनाउनु भएको थियो। उनीहरू महिमित शरीरमा थिए, एकदम प्रेम गर्नुहुन्थ्यो परमेश्वरले। तर पाप गर्ने इच्छा र निर्णय चाहिँ मानिसको थियो, परमेश्वरको होइन। हामीले कतिचोटि भन्छौँ उनीहरूलाई परीक्षा नगरे भए, जाँच नगरे भए भइहाल्थ्यो नि, किन परमेश्वरले आज्ञा दिएको त यो फल चाहिँ नखाऊ भनेर? फेरि त्यो शैतान चाहिँ कहाँबाट पसेछ त त्यो अदनको बगैँचामा? फेरि त्यो शैतानलाई त्यहीँ रोकिदिया भए त यत्रो तमासै हुन्थेन त, किन यसो आउनु पर्थ्यो, यत्रो दुनियाँ कहानी नै हुन्थेन नि भन्छौँ कतिचोटि। यसो हामी फुच्चे दिमागले सोच्यौँ भने त हो कि क्या हो, त्यही त भने परमेश्वरले किन नरोक्या होला त्यो शैतानलाई? त्यहीँ रोक्दा भए त कथा खतम हुन्थ्यो त। फेरि परमेश्वर त सँगै हुनुहुन्थ्यो भनेको छ। फेरि आदम र हब्बा त परमेश्वरको स्वरूपमा महिमित शरीरमा थियो भनेको छ। त्यति पनि कस्तो बुद्धि नआएको तिनीहरूको, किन त्यो फल खान गएको भन्छौँ। तर याद गर्नुहोस्, परमेश्वरको धर्म न्याय चाहिँ धार्मिक छन्। धार्मिक भनेको आदम र हब्बाले फल खान्छ भन्ने त आदम र हब्बालाई बनाउनु भन्दा पहिले थाहा छ नि त परमेश्वरलाई। हो, यो तपाईँहरूले बुझ्नुपर्छ है। उहाँलाई थाहा छ, उहाँले भविष्य देखिसक्नु भएको छ। किनकि हामी आफै भन्छौँ नि परमेश्वरले भविष्य देख्नु भएको छ। उहाँले न्यायको दिनमा को को छानिन्छ भन्ने त देखिसक्नु भएको छ भने आदम र हब्बाले फल खान्छ भन्ने थाहा थिएन होला र उहाँलाई? थाहा थियो, तर उहाँले जे वचनमा देखिसक्नु भएको छ त्यसको विपरीत गर्नुहुन्न उहाँले। यदि अब आदम र हब्बा फेल खान्छ त्यसो भए म आफै गएर रोक्छु भन्नुहुन्छ भने त परमेश्वरै भन्न मिलेन नि, किनकि आफै स्वतन्त्र पनि बनाउने फेरि आफै रोक्न जाने त्यो त मिलेन नि होइन। मानिसलाई बनाउँदा परमेश्वरले स्वतन्त्र प्राणीको रूपमा बनाउनु भएको छ। यसको विपक्षमा लुसिफर छ। यदि परमेश्वरले त्यहाँ रोक्न खोजेको भए त परमेश्वर त हारपूर्ण हुन्छ नि त। फेरि तपाईँ आफै बनाउने, तपाईँ आफै फेरि रोक्न आउने, यो कस्तो न्याय भयो त होइन? हो, त्यो कारणले बुझ्नुपर्छ कि परमेश्वरलाई पहिले थाहा छ यिनीहरू पतित हुन्छ, यिनीहरूले फल खान्छ र यिनीहरूको लागि म येशू पनि तयार गर्छु भनेको। येशू त पहिले तयारी भइसक्नुभयो। कतिले भन्छ जन्मेपछि येशू भएको होइन, येशू चाहिँ सृष्टि अगाडि हुनुहुन्थ्यो। येशू सृष्टि अगाडि हुनुहुन्थ्यो। किन? येशू त परमेश्वर हुनुहुन्छ नि होइन। यूहन्ना 1:1 हेर्नुहोस्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। अनि यूहन्ना 1:14 हेर्नुहोस्, वचनले शरीर लियो भनेको छ। को? येशू। वचन येशू हो भनेको छ। भनेपछि अब वचन परमेश्वर हुनुहुन्थ्यो, त्यही वचनले शरीर लियो भनेपछि त येशू त परमेश्वर हुनुहुँदो रहेछ त। फेरि कलसी 1:26-27 के भन्छ, अदृश्य परमेश्वरको दृश्य स्वरूप हुनुहुन्छ उहाँ भनेको छ। भनेपछि नदेखिने परमेश्वरको देखिने परमेश्वरको स्वरूप चाहिँ येशू हो भनेको छ। फेरि येशू आफैले भन्नुभएको छ, तिमीहरू के भन्छौ, म त अब्राहमभन्दा अगाडि नै छु त। भनेपछि अब्राहमभन्दा अगाडि नै छु भनेपछि त येशू आफैले भन्नुभएको छ अब्राहमभन्दा म अगाडिदेखि छु भनेपछि येशू नै पहिला तयारी गरिसक्नु भएको रहेछ भनेपछि परमेश्वरलाई थाहा थियो उहाँले धेरै प्रेम गर्ने भएको कारणले, तर पनि यिनीहरू फेल हुन्छ र फेल भएपछि म एउटा रेडी गर्छु। उहाँले तयारी गर्नुभयो अनन्त जीवनको लागि, अनि त्यसपछि उहाँले त्यो योजना अब आउनेवाला राज्यको लागि तयार गर्नुभयो। हो, त्यो राज्य नै हाम्रो निम्ति सुसमाचार हो। अब त्यो राज्यमा जान्छौँ हामी, जहाँ चाहिँ अब हामी फेरि कहिले मर्नु पर्दैन, हाम्रो आँखामा कहिले पनि आँसु हुँदैन, यहाँ टाउकोमा टेन्सनै हुँदैन। अहिले त हामी क्लासमा बसिरहेको छौँ, अनेक थरीको टेन्सन टाउकोमा घुमिरहेको हुन्छ हामीलाई होइन, तर त्यहाँ त्यस्तो हुँदैन। रोमी 1:16, मुक्ति उद्धारको निम्ति परमेश्वरको शक्ति। अब हेर्नु है, सुसमाचारको निम्ति म शर्माउँदिनँ भनेको छ। यो शब्दलाई याद गर्नुहोस् है, सुसमाचारको निम्ति आजको दिनमा कतिजना शर्माउने भएका छन्, सुसमाचार प्रचार गर्न लजाउँछन्, आफ्नो साथीहरूसँग लजाउँछन्। मैले यस्तो पनि घटना सुनेको छु, स्कुलमा सँगै पढ्ने साथी रे, प्लस टूमा होइन, अब 10, 11, 12 ब्याचलर पढ्ने साथी रे, साथीले थाहा पाउँदैन रे ऊ क्रिस्चियन हो भनेर। किन भन्दा ऊभन्दा फरक देखिएको छैन, न त उसले कहिले भन्न खोज्यो न उसले सुनाउन खोज्यो। लजाउने के, एकदमै लजाउने, म क्रिस्चियन हो भन्न लजाउने। अब यहाँ पावलले पनि यस्तो कडासँग भनेको छ कि म किन शर्माउने। अब यहाँ धेरै शर्माउने मान्छेहरूको लागि भनेको हो क्या यो, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रिकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। विशेष गरी ग्रिक र यहुदीहरूलाई उसले भन्दै हुनुहुन्छ, जो चाहिँ येशूलाई विश्वास चाहिँ गरेका थिए तर येशूको बारेमा भन्न लजाउँथे, त्यो सुसमाचार भन्न लजाउँथे। किन लजाउँथे भन्दा येशू त क्रुसमा मारिएको व्यक्ति हो नि त। अब त्यो क्रुसमा भनेको त अपराधीहरू मर्ने ठाउँ हो, पापीहरू मार्ने ठाउँ हो। अब त्यस्तो अपराधीको बारेमा कसरी प्रचार गर्नु भनेर लजाइरहेका थिए। उनीहरूलाई भित्र चाहिँ थाहा थियो होइन उहाँ परमेश्वरको पुत्रै हो है भन्ने पनि थाहा थियो। फेरि उहाँको बारेमा भन्न लजाउँथे, किन त उहाँ त क्रुसमा मर्नु भएको हो नि त। क्रुस त एकदम श्रापित चिज हो, क्रुसमा त एकदमै पापीहरूलाई मार्ने ठाउँ, त्यो क्रुसमा त जसलाई लान्छ त्यो व्यक्ति जति खतम मान्छेहरू कोही पनि नहुने, त्यस्तै क्रुसमा लगेर फेरि येशूलाई मारेछ। उनीहरू लजाउँथे। तर पावल भन्नुहुन्छ म शर्माउँदिनँ, यसैको निम्ति हो म भन्ने कुरो गवाई दिइरहेछ। भनेपछि यो सुसमाचार चाहिँ उद्धार र मुक्तिको निम्ति हो है, त्यो पनि हामीले याद गर्नु पर्यो। प्रेरित 4:12, अर्को कुनै नामै छैन उद्धार र मुक्तिको लागि। प्रेरित 4:12, संसारभरि कुनै पनि अर्को नाम दिएको छैन उद्धार र मुक्तिको लागि। तपाईँले अन्त कतै पनि भेट्नुहुन्न तपाईँको पाप क्षमाको निम्ति अरूको नाम, उद्धार र मुक्ति पाउने अरू कुनै पनि नाम तपाईँले भेट्नुहुन्न। तर येशू नाम दिएको छ उद्धार र मुक्तिको लागि, अरू कुनै पनि नाम छैन। यस कारणले पनि हामीले यो सुनाउनै पर्छ है, यस कारणले पनि यो हामीले अरूलाई बताउनै पर्छ। मर्कुस 1:15, परमेश्वरको राज्य हामीमा आएको छ। अब याद गर्नुहोस् है, कति मान्छेले अहिले पनि कसरी प्रचार गर्छन्, हेर परमेश्वरको राज्य नजिकै आएको छ पश्चाताप गर। होइन नि, परमेश्वरको राज्य नजिक आएको होइन, परमेश्वरको राज्य आइसकेको चाहिँ हो। यो 2000 वर्ष अगाडि नै परमेश्वरको राज्य आइसक्यो। कहिले? प्रेरित 2 अध्याय पढ्नुपर्छ। प्रेरित 1:8 के भन्नुहुन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। भनेको पवित्र आत्मा जुन दिन आउनुभयो प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिन, पेन्तिकोस भने 50औं दिन हो। उनीहरूले निस्ताचारको 50औं दिनमा चाहिँ एउटा विधि थियो उनीहरूको। येशू ख्रीष्ट निस्ताचारको दिनमा मृत्यु भइसकेपछि उहाँ ठ्याक्कै 40 दिनसम्म चाहिँ के त उहाँको चेलाहरूसँग बस्नुभयो र ठ्याक्कै चेलाहरूसँग स्वर्गारोहण हुनुभएको ठ्याक्कै 10 दिनपछि भनेको निस्तारचारको 50औं दिन पेन्तिकोसको दिन चाहिँ उहाँको आत्मा आएर मानिसहरूमा भरियो। त्यो हो परमेश्वरको राज्य। परमेश्वरको राज्य त्यहाँदेखि सुरु भयो, नयाँ करार त्यहाँदेखि सुरु भयो। अब नयाँ करारको स्थापना सुरु भयो प्रेरित 2 अध्यायदेखि हो। त्यो चाहिँ के त समय आइपुगेको छ, परमेश्वरको राज्य आइसक्यो। अब यो राज्य चाहिँ के त हामी सबैको लागि हो भन्ने कुरो चाहिँ हामीले सुसमाचार भनेर बुझ्नुपर्छ। अर्को के त प्रेरित 20:24, परमेश्वरको अनुग्रहको साक्षी। प्रष्ट रूपमा उसले के भन्छ भने म आफ्नो जिन्दगीलाई कुनै मूल्य र प्रियको सोध्दिनँ, परमेश्वरको अनुग्रहको सुसमाचार साक्षी दिनलाई म मेरो दौड र प्रभु येशूबाट मिलेको सेवा मात्र पुरा गर्न माग्छु। विचार गर्नुहोस् के भन्दैछ यो प्रेरितको पुस्तक चाहिँ वास्तवमा यो लुका भन्ने व्यक्तिले लेखेको। यो लुका भन्ने व्यक्ति चाहिँ एकजना डक्टर थिए, ऊ 12 चेलाको चाहिँ होइनन् हुन चाहिँ, तर पनि ऊ चाहिँ एकजना डक्टर, वैद्य डक्टर थिए, फिजिसियन डक्टर भनौँ न अहिलेको भाषामा। ऊ एकदमै नलेज भएको व्यक्ति। यहाँ ऊ भन्दैछ कि अरू कुनै कुराको प्रिय सम्झेर फाइदै छैन सुसमाचार बाहेक, येशू हाम्रो निम्ति मर्नु भएको हो भन्ने कुरा बाहेक अरू कुनै फाइदाजनकको कुरा छैन भन्ने कुरो चाहिँ यसबाट हामी के त प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ। अनुग्रह के परमेश्वरले सित्तैमा दिनुभएको, यसमा कुनै हामीले मोल तिर्नु परेन। अघि नै मैले भने सित्तैमा आयो पाप पनि, सित्तैमा गयो हाम्रो पाप पनि, तर विश्वास चाहिँ उहाँमा हुन पर्यो जसले हाम्रो पाप चाहिँ लगिदिनु भएको छ। लुका 4:18 घोषणा गर्नुपर्ने मानव जातिहरूको लागि प्रसन्नताको कुरो छ, एउटा स्वतन्त्रताको कुरो छ, छुटकाराको कुरो। किनकि परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई नियुक्ति गर्नुभएको छ। हेर्नु है, अन्धाहरूलाई दृष्टि दिनलाई पठाउनु भएको छ, अत्याचारमा परेकाहरूलाई अम्ले गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न। परमप्रभुको प्रसन्नताको घोषणा भनेको थिचोमिचोमा परेकाहरूको लागि पनि हो, रोगी बिमारीमा परेकाहरूको लागि पनि हो। तर याद गर्नुहोस्, अहिले प्रचार भइरहेको जस्तो सुसमाचार चाहिँ धनी बन्नको लागि होइन, प्रशस्तता हुन्छ भनेर अहिले प्रचार गर्दैछन्। सुसमाचार भनेको चाहिँ प्रशस्तता हो, हामी धनी हुन्छौँ भन्ने जस्तो कुरा गर्छन्, होइन। येशूको चेलाहरू कोही पनि धनी भएनन्। येशूको चेलाहरू त पिटाइ मात्रै खायो त। येशूकै चेलाहरू कोही धनी भएको रेकर्ड छैन बाइबलमा। कोही छ त बाइबलमा येशूको चेला चाहिँ प्रचारको क्रममा धनी भएको छैन। सबै चाहिँ सतावटमा मृत्यु भएको घटना छ है। सबैजना चाहिँ भोक भोकै हिँडेको कुरो छ।
र आज के भन्दैछन् मानिसहरू, प्रचार गर्दैछन्, ए येशूलाई विश्वास गरेपछि त गाडी आयो रे, होइन, गाडी पाए रे, घर बन्यो रे मेरो, ए यस्तो भयो उस्तो भयो, येशूलाई विश्वास गर्यो भने आनन्दै आनन्द आउँछ रे। ओहो, अब त्यो कसरी कुन वचनलाई साक्षी राखेर त्यो भन्ने हो? येशू आफै भन्नुहुन्छ मेरो टाउको लुकाउने घर त छैन, छानो छैन। अब येशूको चेलाहरू सब भोकमारीमै थिए, तर पनि उहाँ भन्नुहुन्छ प्रभुमा सधैँ आनन्द गर, जेलखानाभित्र बसेको छ आनन्द गर, उल्टो सिकाइरहेछ हामी सबै कुरो पाएको व्यक्ति हो, आइया आइया गर्नु पर्दैन भन्न खोजेको क्या वास्तवमा पावलले। सबै पाएको मान्छेलाई किन तिमीहरू यो चाहियो त्यो चाहियो भन्दैछ। तपाईँले भजन सङ्ग्रह 34 हेर्नुभयो भने 34 को सायद 10-11 तिर बरु बुढो सिंह भोकाउला तिर्खौला, तर परम प्रभुको खोजी गर्नेहरू र पारख गर्नेहरूलाई चाहिँ के त कुनै पनि उत्तम कुराको अभाव हुँदैन भनेर त्यो वचन छ होइन। उनले त्यो वचनलाई ल्याएर के भन्छ, उत्तम कुराको हामीलाई अभावै हुँदैन भन्छ। वास्तवमा त्यो ओरिजिनल भाषामा चाहिँ कुनै पनि उत्तम कुरो चाहिँदैन भनेको छ क्या खासमा चाहिँ। नेपाली भाषामा चाहिँ अभाव हुँदैन भनेर रहेछ, लेखेको रहेछ। अनि मैले एकचोटि त्यो हेर्दै थिएँ, फेरि ओरिजिनल लेख्ने भाषामा चाहिँ हिब्रू भाषा र ग्रिक भाषामा चाहिँ उत्तम कुरो चाहिँदैन भनेर छ। भनेको खासमा सुसमाचार यिनीहरूले कसरी प्रचार गर्नुपर्ने थियो भने अब मलाई गाडी चाहिँदैन, मलाई घर चाहिँदैन, किनकि मैले सबैभन्दा असल चिज पाएको छु भन्न पर्ने। अब अहिले त सुसमाचार के त मैले गाडी पाएँ, यसोलाई विश्वास गरेर घर पाएँ भनेको छ, विश्वासीहरूलाई बेकुफ बनाएर राखेको छ। अब विचार गरौँ, सुसमाचार त्यो होइन है, सुसमाचार त्यो होइन। सुसमाचार चाहिँ उद्धार र मुक्तिको निम्ति हो, जुन कुरो अति महत्त्वपूर्ण छ। के गाडी अरू धनी व्यक्तिहरूले पाएको छैन र? यसोलाई विश्वास नगर्ने व्यक्तिले बढी गाडी चढेको छ त संसारमा। विश्वको सबैभन्दा धनी व्यक्तिहरूले येशू ख्रीष्टलाई चिन्दैन। कसरी धनी भयो त तिनीहरू? येशूलाई विश्वास गरेर धनी हुने भइदियो भए किन सबैभन्दा धनी व्यक्तिहरू चाहिँ येशूलाई विश्वास नगर्नेहरू छ त? हामी यो कुरा ख्याल गर्नुपर्छ। उहाँको इच्छा धनी बनाउने पनि होइन, भिखारी बनाउने पनि होइन, गाडी चढाउने पनि होइन, जहिले पैदल यात्रा हिँडाउने पनि होइन। त्यो विषयसँग जोडेकै छैन। सुसमाचार जोडेको छ गरिबहरूको लागि भनेको चाहिँ धनसँग जोडेको होइन। गरिब भनेको चाहिँ उहाँ आदम र हव्वाले हामी त नाङ्गै भयौँ भनेको छ नि, हो त्यो शब्दसँग जोडिन्छ गरिब भनेको। त्यो नाङ्गै भयौँ भनेको मेरो कपडा छैन भन्न खोजे होइन। नाङ्गै भयौँ भनेको चाहिँ उत्पत्ति पुस्तकमा हामीले सर्वस्व गुमायौँ भनेको परमेश्वरको उपस्थितिबाट हामी टाढ्यौँ भनेको हो। त्यस्ता गरिबहरूलाई फेरि परमेश्वरको उपस्थिति आउँदैछ अथवा परमेश्वरको उपस्थिति पायो भनेको हो क्या। अब हामी फेरि ढाकियौँ महिमित शरीरले। पहिला के गर्यो, आदम र हव्वाले गर्दा महिमित शरीर गयो, त्यसलाई नाङ्गो भयो भनेको। महिमित शरीरमा कपडा चाहिँदैन के, हामी महिमित शरीरमा थियौँ, नाङ्गो भएको महसुस भएको थिएन। जब उनीहरूले पाप गरे, ओहो हामी त नाङ्गै रहेछौँ भनेको छन्, भनेको गयो अब सर्वस्व, अब हामीसँग त परमेश्वर पनि छैन, हामी त पाप गऱ्यौँ, मर्ने भयो भनेको। त्यो गरिबहरूको लागि सुसमाचार भनेको जसले परमेश्वर पाएका छैनन् तिनीहरू सबै गरिब हो। धन्य आत्मामा दीन हुनेहरू भन्नुभएको छ नि, आत्मामा गरिब भएकाहरू धन्यका हुन्। जसले तृष्णा गर्छ त्यसले चाहिँ अब आत्मा पाउँदैछ भनेको के, पवित्र आत्मा तिनीहरूले पाउँछ भनेपछि अब परमप्रभु नै हामीले पाउने भइसक्यौँ। परमेश्वरको आत्मा पाउनेहरूलाई अरू उत्तम कुराको खाँचो पर्दैन भनेको ती गरिबहरूलाई चाहिँ सुसमाचार प्रचार गर्ने आत्मा ममाथि छ भन्नुभएको छ। अब तिनीहरूले पनि अब के त उनीहरू आत्मा पाउँदैछन् ती गरिबहरूले। जब ती गरिबहरूले आत्मा पाउँछन् तिनीहरू चाहिँ अब धन्यका हुन्छन्। अब यो अन्धाहरूलाई दृष्टि दिने भनेको चाहिँ मान्छेले आँखा नदेख्नेहरूलाई भन्छन्, फेरि त्यो भन्नु खोजे होइन। यो पनि हामी बाटो बिराएर हिँडेको व्यक्ति, अन्धकारमा हिँडेको व्यक्तिलाई सत्य दिने हो, ज्योति दिने हो। जब तिमीले सत्य जानेछौ सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेको छ नि। अब यो कुरालाई लगेर कता जोडिदिन्छन्, अन्धोहरू सबैले अब आँखा देख्छ भनेर। सबैले देखाएको छ प्रार्थना गरेर, कि रेकर्ड ल्याइदिनु सबैले देखा भए कि त्यस्तो व्यक्तिलाई त म आँखाको अस्पताल लान्छु कि। विचार गर्नुपर्छ, यो भन्न खोजेको फरक हो। नदेखेका आँखा भएर पनि नदेख्नेहरूलाई अन्धा भनेको यो परमेश्वरको काम देख्न नसक्ने अन्धाहरू, परमेश्वर सृष्टिलाई हेरेर परमेश्वर चिन्न नसक्ने अन्धाहरू, त्यो अवस्थामा थियौँ हामी। तिनीहरूले चाहिँ अब ज्योति पाउने भयो भनेको के। हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन् भनेको छ नि। त्यही हो, हेर्न त हेर्छन् तर देख्दैनन् भनेर अन्धा भनेको। यो कुराहरू हामीले प्रश्न गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई अब सुसमाचार छ। अब हामी चाहिँ अन्धो भएर बस्नु पर्दैन, परमेश्वरलाई नचिन्ने भएर बस्नु पर्दैन। हामी चाहिँ अब चिन्ने भएका छौँ। ओहो, परमेश्वर त उहाँ हुनुहुँदो रहेछ, हामीले अब्बा पिता भनेर पुकार्न सक्ने रहेछौँ।
जब हामीले सत्य थाहा पायौँ, सत्यले बल्ल स्वतन्त्र पुऱ्यायो, त्यसपछि हामी सुन्ने पनि भयौँ। त्योभन्दा अगाडि हाम्रो कानै बहिरो थियो क्या खासमा। कसैले परमेश्वरको बारेमा सुनाउँदा नि द्याट के सुनाएको तिमीले भन्थ्यौ, त्यस्तालाई बहिरा भनेको हो। त्यस्ताले चाहिँ सुन्नेछ भनेको। परमेश्वरको बारेमा सृष्टि यस्तो राम्रो हेर्दा पनि बुझ्नै नसक्ने परमेश्वरलाई अन्धा भनेको हो। तिनीहरूले अब दृष्टि पाउँदैछन्, बुझ्दैछन् परमेश्वरको बारेमा, तिनीहरूले अब सुन्न सक्छन्। अब ती गरिबहरू जसले आत्मा पाएका छैनन् ती गरिब हो। एलन मस्क छ नि अहिले विश्वको सबभन्दा धनी व्यक्ति, त्यो पनि गरिब हो अहिले। बाइबलीय भाषामा त्यस्ताहरूलाई गरिब भनेको। बिल गेट्स छ विश्वको धनी व्यक्तिमा, त्यो पनि गरिब हो। आत्मा नपाउने सबै गरिब हो, होइन? के भन्छ यहाँ इन्डियाको गौतम अदानी कि के भन्दो रहेछ होइन, एसियाकै सबभन्दा धनी व्यक्ति, त्यो पनि गरिब हो। यहाँ पैसाको तुलना गरेको होइन कि गरिब भनेको चाहिँ आत्मा नपाउनेहरूलाई गरिब भनेको हो। तिनीहरूले चाहिँ अब आत्मा पाउँदैछन् भनेको योलाई चाहिँ सुसमाचार भन्छ है। यो हो सुसमाचार कि आत्मा नपाउनेहरूले परमेश्वरको आत्मा पाउँदैछन्, परमेश्वर अब मानिससँग बास गर्न आउँदैछन्। त्यो के भनेछ त? इमानुएल भनेको छ होइन, परमेश्वर जन्मिनुभन्दा अगाडि उहाँको नाउँै इमानुएल भनेको। इमानुएलको अर्थ चाहिँ के हुन्छ भने परमेश्वर मानिससँग भनेको, त्यो सुसमाचार। अब परमेश्वर जस्तो चिज अब हामीले पाउनु जतिको असल चिजहरू के हुन्छ त भन्ने कुराहरू बाइबलले जोड दिँदैछ है। दोस्रो थेसलोनिकी 2:14, जेको निम्ति उहाँले हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्नलाई तिमीहरूलाई बोलाउनु भएको छ। जेको निम्ति सुसमाचारद्वारा ख्रीष्टको महिमा प्राप्त गर्नलाई तिमीहरूलाई भनेको हामीहरूलाई बोलाउनु भएको छ भनेको येशूको महिमा के हो? यसो विचार गरौँ त। येशूको महिमा स्वर्गदूतले गवाइदिएको छ, उहाँ परमेश्वरको दाहिने हातमा विराजमान हुनुभएको छ। त्यो हो येशूको महिमा चाहिँ हो, त्यो महिमामा बोलाउनु भएको छ। अब सुसमाचार पुरा हुन्छ। विचार गर्नुहोस्, अघिसम्म मेरो एउटा सन्तान भन्नुभएको थियो, मेरो एउटा मात्र सन्तान मैले संसारमै पठाइदिएँ भनेपछि संसारमा त एकजना पनि सन्तान रहेनछ त परमेश्वरको त्योभन्दा अगाडि। तर अब के हुँदैछ त? येशूलाई दाहिने हातमा राख्दैछ, येशूको अधिकार, दाहिने भनेको चाहिँ अधिकार हो है, हामी त्यो बुझ्नुपर्छ। अब येशूलाई जसले विश्वास गर्छ तिनीहरू पनि परमेश्वरको सन्तान हुन पाउने चाहिँ हो। तिनीहरू पहिला सन्तान होइनन्, तर येशूको नाउँद्वारा चाहिँ अब सन्तान हुने अधिकार पाउने। कहाँ लेखेको छ? यूहन्ना 1 अध्यायको त्यस्तै 14 देखि 18 तिर हुनुपर्छ। जस यूहन्ना 1 अध्यायको 14 देखि 18 हुनुपर्छ। त्यहाँ के भनेको छ? जो जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभयो भनेको छ। बल्ल येशूलाई विश्वास गर्नेहरू मात्रै अब उहाँको सन्तान हो, अरू कोही पनि होइन। त्यही भएर पावलले भन्छ येशूलाई चाहिँ हाम्रो जेठो दाजु बनाइदिनु भएको छ भन्नुभएको छ। भनेपछि अब येशू त हाम्रो दाजु, दाजुको हामी भाइ भयौँ। अब परमेश्वरको सन्तानमा त दाइ पनि सन्तान हुने भयो, भाइ पनि सन्तान हुने भयो। परमेश्वरको त सबै छोराछोरी हुने भयो। कान्छो पनि परमेश्वरकै सन्तान हो, जेठो पनि परमेश्वरको सन्तान। येशू चाहिँ जेठो सन्तानको रूपमा देखा पर्नुभयो। त्यही भएर पावल भन्दै हुनुहुन्छ ज्येष्ठ पुत्रको रूपमा ज्येष्ठ दाजु बनिदिनु भयो हाम्रो लागि भन्नुभएको छ। अब हामी चाहिँ उहाँको भाइहरू जस्तै, फेरि भाइ नै भन्न खोजेको होइन, एउटा पहिलो सन्तान उहाँ बनिदिनु भयो र उहाँलाई हामीले विश्वास गरेको कारणले हामी पनि उहाँको सन्तान हुने अवसर पायौँ। बल्ल अब चाहिँ हामी परमेश्वरको सन्तान हुने अवसर पाएका हौँ, नत्र होइन हामी सन्तान थिएनौँ, हामी टाढिएका थियौँ, बेचैनका भएका थियौँ, डुलुवा जस्तो भएका थियौँ, कैन जस्तो के एकदमै बिना चैनको डुलुवा भएँ भनेको छ नि, कहाँ जाने हो, के गर्ने हो, के अतो पतो छैन, त्यस्तो डुलुवा जस्तो भएको थियौँ हामी वास्तवमा। के के कुरामा परमेश्वर खोज्दै हिँडेको थियो। अनि लास्टमा त केही सिप नलाएपछि आफ्नै हातले एउटा मूर्ति बनायो, ल तिमी नै हो मेरो परमेश्वर भनेर दण्डवत गरे जस्तो भएको थियो। तर त्यो कुरा, त्यो अन्धोपनबाट चाहिँ येशूले हटाइदिनु भएको छ। त्यस्तो अन्धहरूलाई चाहिँ ज्योति दिनुभएको छ। येशू ख्रीष्ट आफै सुसमाचार हो। सुसमाचार के हो भन्ने शब्दको छोटकरीमा अर्थ नै येशू हो। It's all about Jesus Christ है। Gospel is all about Jesus Christ. बाइबलबाट येशू मात्रै निकाल्ने हो भने बाइबल छैन, के पनि होइन। पूर्णता येशूमा छ। यो विचार गर्नुहोस् है, बाइबलबाट येशूलाई मात्रै निकालिदियो भने गयो, केही पनि छैन अरू बाइबलमा। पुरानो समयमा अब्राहम, इसाक, याकुब सबै, अयुब होइन, मोसा सबैले येशूलाई नै पर्ख्या हो र अहिले पनि आउनुभएको येशूलाई हेरेर हामी जिरहेका छौँ र त्यो पर्खाइमा छौँ, येशू कहिले आउनुहुन्छ भनेर। अब विश्वासीहरूको आशा एउटै छ, उद्धार र मुक्ति कहिले हुन्छ त पूर्णता? अहिले उद्धार र मुक्ति भइसकेको छैन कसैको, त्यो बाटोमा हामी आएका छौँ। त्यही भएर भन्नुहुन्छ येशू, अन्त्यसम्म स्थिर रहनेले मात्रै उद्धार पाउनेछ। फेरि उहाँको रुखमा हिजो अस्ति होइन थोमस सरले पनि भन्नुभएको थियो, सही हो, उहाँसँग जोडिन त थुप्रै आउँछन्, तर फल नफल्नेलाई त फेरि काटेर फालिदिन्छु भनेको छ त हाँगा जतिलाई त।
फल नफलाउने हाँगालाई भनेको अहिले जस्ट टिकट काटे जस्तो हो। अब गाडीमा चढ्न पर्यो पुग्नको निम्ति, फेरि गाडीबाट बिचबाट हाम फाल्नु पनि भएन, ए म जाँदिनँ उता भनेर हाम फाल्नु पनि भएन। पुग्नको लागि त अन्तिम गन्तव्यसम्म त हामी जान पर्यो, जहाँको टिकट काट्यो त्यही गाडीमा चढ्नु पर्यो र त्यो गाडीमा गन्तव्यसम्म नपुगेसम्म त हामी बस्नै पर्छ नि त्यो ठाउँ पुग्न। त्यस्तै येशूलाई हामीले विश्वास गरेका छौँ, अब हामी उद्धार मुक्तिको बाटोमा आएका छौँ। अब यो उद्धार मुक्तिको बाटोमा हामी हाम्रो मृत्युले हामीलाई नछुटाएसम्म अन्तिमसम्म स्थिर भएर उहाँको बाटोमा हिँड्ने हो। बल्ल अनि पूर्णता चाहिँ कहिले हुन्छ? उहाँको आगमनमा। उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। प्रकाशको पुस्तकले भन्छ होइन, उहाँ छिटै आउनुहोस्। यूहन्नाले भनेका छन् तपाईँ छिटै आउनुहोस्, कति टाइम लाउनुहुन्छ तपाईँ, अब छिटै आउँछु भन्नुभएको थियो। प्रेरितहरू बिचरा अब भोलि आउने हो कि पर्सि आउने हो भनेर घरबार बेचेर पनि खान थाले हो त्यतिखेर होइन। तपाईँले प्रेरितको पुस्तकमा पढ्न पाउनुहुन्छ। अब आइहाल्नुहुन्छ यसो, यो घर राखेर के गर्नु, जग्गा राखेर के गर्नु, ल ल ल बेचौँ भन्ने, गरिब दुखीलाई बाँड्ने, भोज गर्ने, त्यस्तो गरे हो। लास्टमा एकजना त मऱ्यो पनि होइन, अलिकति राम्रोसँग ल्याएन भनेर, के नाम थियो हनन्या के भने यस्तै के नाम थियो होइन, ऊ त गयो। त्यसपछि बल्ल मान्छे तर्सेर बेच्न छोड्यो। आज आउला छैन, भोलि आउला छैन, एक महिना भयो छैन, एक वर्ष भयो छैन, कतिचोटि त उनीहरू पनि बिना चैनको भएको थियो। तर त्यो थोकलाई पावलले के भन्छन्, उहाँको एक दिन हजारौँ वर्ष नै हुनसक्छ है भाइ हो। उहाँले भन्नुभएको एक दिन हजारौँ वर्ष हुनसक्छ अथवा हजारौँ वर्ष भनेको एक दिन हुनसक्छ, त्यही भएर तयारी रह भन्नुभएको छ। अब विश्वासीहरूको एउटा मात्रै आशा छ, त्यो सुसमाचार के हो भने उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। त्यही भएर विश्वासीहरू मर्नदेखि डराउँदैनन् के, किनकि विश्वासीहरूको अन्तिम आशा नै मृत्यु हो। किनभने मृत्यु पछि नै हाम्रो परमेश्वरसँग मिलन हुँदैछ। फेरि त्यसको लागि हतार गर्न मिल्दैन, ए हो त्यसो भए अलिक छिटै मर्नुपर्छ क्या भनेर हामीले आत्महत्या गर्न मिल्दैन नि। फेरि आत्महत्या त परमेश्वरको इच्छा होइन, यो त परमेश्वरको विरुद्धको काम हो। आत्महत्या भनेको चाहिँ आत्मालाई पनि मार्ने काम हो। तर उहाँले हामीलाई जहिले समय राख्नुहुन्छ तबसम्म हामी आज्ञाकारी सन्तानको रूपमा, सन्तान कमारो पनि भनेको छैन, आफ्नै पुत्र भन्नुभएको छ, आफ्नै सन्तान हुने अधिकार दिनुभएको भनेको छ। भनेपछि सन्तानको रूपमा जिम्मेवारी भएर उहाँले जति वर्षसम्म राख्नुहुन्छ हामीले उहाँको सेवा गर्ने हो, आज्ञाकारी छोराछोरी भएर। जुन दिन उठाउनुहुन्छ उठाउनुहुन्छ। हुन त यसो लिन आउँदै हुनुहुन्छ भन्ने समयमा बच्चाहरू पनि पर्न सक्छ, त्यो त फेरि आनन्दको अलप भनेको छ। ती व्यक्तिहरूले त मृत्युलाई राम्रोसँग चाख्न पनि पाउँदैन भनेको छ। त्यो चाहिँ अन्त्यको दिनभन्दा अगाडि नै हुन्छ, त्यसलाई चाहिँ ऱ्याप्चर पनि भनिएको छ। उहाँले चाहिँ चुनेकाहरूलाई बादलमा लाने र 7 वर्षसम्म बादलमा राखेर फेरि 1000 वर्ष राज्य गर्न फेरि पृथ्वीमा आउने भन्ने कुरा गर्नुभएको छ। अनि 1000 वर्षको पृथ्वीको यरूशलेमको राज्य सकेपछि चाहिँ अन्तिम सेतो सिंहासनको न्याय पृथ्वीलाई अन्त्य गर्ने भन्नुभएको छ होइन। भनेपछि उहाँ आउने प्रतीक्षामै हामी छौँ, हाम्रो आशा यही हो। अब उहाँको काम सिधाइसक्नु भएको छ, मुक्ति र उद्धारको काम हो। येशू हाम्रो निम्ति मरिसक्नु भएको छ, येशू हाम्रै निम्ति बौरी उठिसक्नु भएको छ। अब हामी येशूमा छौँ। येशू जसरी जीवित हुनुभएको छ, मृत्युपछि हामी पनि त्यसरी नै महिमित शरीर हामीले पाउँछौँ। येशूले महिमित शरीर कस्तो हुन्छ भनेर पनि देखाइदिनु भयो। उहाँलाई वालहरूले, भित्ताहरूले छेकेको थिएन, घरभित्र उहाँ त्यतिकै पस्न सक्नुभएको थियो, तर उहाँलाई छुन मिलेको थियो। उहाँको रगत थियो, उहाँको हड्डी पनि थियो, उहाँको छाला पनि थियो, उहाँले माछा पनि खानुभयो। हो त्यस्तै हो हाम्रो शरीर, मृत्युपछिको महिमित शरीर। अयुबले भनेका छन् होइन, अयुब 17 अथवा 21 अध्यायमा अयुबले के भनेका छन्, म मेरो उद्धारकलाई चाहिँ मेरो आफ्नै नङ हाड मासुले देख्नेछु भनेको छ अयुबले। भनेको हामीले त्यस्तै शरीर पाउँछौँ, महिमित शरीर। इजिकियलको पुस्तकमा लेखेको छ होइन, सुक्खा हड्डीलाई पनि मासु दिन सक्ने परमेश्वर, सुक्खा हड्डीलै शरीर बनेको देखाइदिनु भएको छ परमेश्वरले। भनेको भर्नुहुन्छ हामीलाई। त्यो हो हाम्रो आशा, त्यो हो सुसमाचार। हामी आशा भएको मान्छे हो, हामी आशा नभएको मान्छे जस्तो होइन। त्यही भएर हामीलाई रोग लागे पनि आइया आइया भनेर कराउँदैनौँ हामी, आशै नभएको मान्छे जस्तो। ल मर्न लाग्यो अब के हो के हो भन्दैनौँ, तर हामीमा एउटा आशा छ, ठिक छ, यदि परमेश्वरको इच्छा म मृत्यु हो भने म छिटै परमेश्वर कहाँ जाँदैछु। पर्खिन त अब्राहमले नै पर्खिरहेछ त, अहिलेसम्म को स्वर्ग गएको छ र? कोही पनि गएको छैन अहिलेसम्म। न त अब्राहम गएको छ, न त दाउद गएको छ, न त होइन इजिकियल, कोही पनि गएको छैन स्वर्ग। सबैजनाले पर्खिरहेछन् तपाईँ आउनुहोस् न आउनुहोस् भनेर, किनकि उहाँ नआइकन त कोही पनि जान पाउँदैन। सबै पर्खेर, सन्तहरू पनि पर्खेर बसिरहेको छ आत्मालोकमा होइन, सबैजना आत्मालोकमा गएर पर्खिरहेको छ। अब्राहमले पनि पुकारिरहेको छ तपाईँ छिटै आउनुहोस् भनेर, तर उहाँले सही समय पर्खिरहनु भएको छ। येशू भन्नुहुन्छ मानिसको पुत्र बाहेक स्वर्ग कोही पनि उक्लेको छैन, कोही पनि अहिले स्वर्ग गएको छैन, कोही पनि नर्क गएको छैन। कोही कोही त अब मैले त सपनामा यस्तो दर्शन देखेँ, मलाई त परमेश्वरले नर्कै घुमाएर ल्याउनु भयो, यो मान्छेलाई नर्क देखेँ, त्यो मान्छेलाई नर्क देखेँ, अब कहाँबाट त्यस्तो हुने हो? अहिलेसम्म कोही नर्क गएकै छैन।
प्रकाशको पुस्तकले भन्छ सेतो सिंहासनको न्यायपछि बल्ल शैतान र झुटो अगमवक्तालाई पहिला नर्कमा हालेर अनि पछि अरू बाख्राहरूलाई हाल्ने कुरा छ। अब अहिले नै मान्छेहरूले नर्कभित्र को को पऱ्यो थाहा पाइसक्यो। त्यो चाहिँ होइन है, हामी त्यस्तो भ्रममा नि पर्नुहुन्न। न त स्वर्ग कोही गएको छ, न त नर्क कोही गएको छ। तर स्वर्ग र नर्कको जानकारी चाहिँ परमेश्वरले दिनुभएको छ यूहन्नाद्वारा। स्वर्ग कस्तो छ, नर्क कस्तो हुन्छ भन्ने बारेमा चाहिँ बताइएको छ। अहिलेसम्म कोही गएको छैन। त्यो आशा येशूसँग, परमेश्वरसँग हाम्रो मिलाप हुने आशा, जीवनको आशा हो त्यो। अब हामी मर्नु पर्दैन भन्ने सुसमाचार हो। यो चाहिँ हामीले के त आफूले मात्रै पाएर हुँदैन। यूहन्ना 10:10 पवित्र आत्मा पाउँछौँ विश्वास गरेपछि, र त्यही पवित्र आत्माबाट प्रशस्तताको जीवन। अब प्रशस्तता भने मैले अघि नै भने धनीको जीवन, धनी हुने भने होइन है। यो भनेको केही पनि मलाई पुगेको छैन भन्ने महसुसै हट्छ। हामी संसारिक स्वभावमा त छौँ, हामीलाई अलिअलि लोभ लालच चाहिँ लाग्छ, तर लोभै गरेर बस्दैनौँ। हामी पापी स्वभावमा छौँ, झुक्केर कहीँ न कहीँ केही गर्न सक्छौँ, तर पापै गरेर बस्दैनौँ हामी। हो, त्यो कुरा चाहिँ प्रशस्तताको जीवन। हामीलाई एकास कम हुँदा पनि हामी खुसी हुन सक्छौँ, त्यो हो प्रशस्तताको जीवन। हामी गाडी चढ्न नपाए पनि खुसी हुन्छौँ, त्यो प्रशस्तताको जीवन। हामी घरै नभए पनि, हामी अब खरको छानामा, खरको छानै नभए पनि हामी खुसी हुन सक्छौँ, त्यो हो प्रशस्तताको जीवन भनेको। यसलाई बङ्गाउन मिल्दैन। प्रशस्तताको जीवन भनेको एस आराम भनेको होइन। त्यस्तो एस आराम त यसुलाई नपाउनेहरूले बढी भोग गरिरहेको छ। त्यसलाई चाहिँ के भन्ने त भन्ने प्रश्न आउँछ फेरि, के गरी त्यो धनको कुरासँग जोड्यो भने। अल इन वान, लास्टमा सुसमाचार परमेश्वरको आफ्नो पुत्रमा दिएको प्रेमको समाचार। अब याद गर्नुहोस् है, पुत्रबाट, अरूबाट होइन, एकमात्र पुत्रबाट सबैको निम्ति दिएको, सबैलाई पुत्र हुने गरी दिएको प्रेमको समाचार, उहाँले आफूले कति प्रेम गरेको छु भन्ने कुरोको प्रकटीकरण। छुटकाराको सुसमाचार, अब हामी सबै बन्धनहरूबाट छुटकारा पाउँदैछौँ, संसारको बन्धनबाट, शैतानको बन्धनबाट, पापको बन्धनबाट, यो कुरा पनि छ। आनन्द र विश्रामको सुसमाचार, अब हामी येशूमा विश्राम लिन सक्छौँ। त्यही भएर येशू भन्दै हुनुहुन्छ, सबै थाकेर बोझले दबेका हो, अब म कहाँ हो, अब तिमीहरू भौतारेर हौ, डाँडा काँडा चढ्नु पर्दैन, हिमाल चढ्नु पर्दैन, खोला नाला दौडिनु पर्दैन, अब म कहाँ हो, तिमीहरूलाई म विश्राम दिन्छु। विश्रामको समाचार। शान्तिको समाचार, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु, स्वर्गीय शान्ति, जुन शान्तिले तिमीहरूलाई सधैँभरि आनन्द दिन्छ, संसारले दिए जस्तो होइन भन्नुभएको छ। क्षमाको समाचार, तिमीलाई एउटा गाला कसैले पड्काउँछ भने अर्को गाला थापिदेऊ बरु, किनकि परमेश्वरले तिमीहरूको जस्तो जघन्य अपराध त परमेश्वरले क्षमा गरेको छ भने तिमीहरू त क्षमा गर्न सक्दैन। क्षमाको समाचार। उद्धारको समाचार, हामी त्यो पापको बन्धनबाट, मृत्युबाट पनि हामीलाई उद्धार गरिएको छ। पापमा डुबेर बसेको मान्छे मर्नको लागि रेडी भएर खाल्टोमा हाल्न रेडी गरेको हामी मान्छे, त्यहाँबाट अनि हामीलाई उठाइदिनु भएको छ। उद्धारको समाचार, अनन्त जीवनको समाचार। परमेश्वरको राज्यमा हामी जाँदैछौँ जहाँ हामी कहिले पनि मर्दैनौँ, त्यहाँ हामी अनन्तसम्म परमेश्वरको घरमा बस्छौँ। यो समाचार सबै कुरा चाहिँ के त सुसमाचार हो। यो सबैले जान्नुपर्छ, सबैले पाउनै पर्ने सुसमाचार हो। किन सुनाउने त अब हामीले? त्यसो भए हामीले मात्रै पाए हुँदैन र यो हामीले मात्रै पाएर नहुने हो र अरूलाई नै भन्नै पर्छ? यसको उत्तरमा माथिको बोलावट छ, परमेश्वरको स्वर्गको बोलावट, किनकि यो हामीलाई आदेश दिनुभएको छ। मर्कुस 16:15 पढ्नुभयो भने, मत्ती 28:18 पढ्नुभयो भने के त परमेश्वरले आफैले भन्नुभएको छ यो सुसमाचार मानिसहरूको लागि हो। भनेपछि संसारभरिको मानिसले त यो कुरा थाहा पाउन पर्यो त। येशू एकजना आएर त्यति ठुलो सेवा गर्नुभयो र केही चेलाहरूलाई जिम्मा लगाइदिनु भयो, त्यो चेलाहरूले अझै बढाए, थुप्रै चेलाहरू भए, त्यही कारणले हामीले सुन्न पायौँ। यदि हामीले नसुनेको भए त हामी पनि त मरिरहेका हुन्थ्यौँ, हामीलाई कसैले सुनायो नि त। तपाईँले रोमीको पुस्तकमा हेर्नुभयो भने के भन्छ भने कसैले सुनाएन भने विश्वास कसरी गर्ने? विश्वास सुनवाईबाट आउँछ, प्रचारै नगरे तिनीहरूले कसरी थाहा पाउने भनेको छ है। त्यो भएर प्रचार गरिनै पर्छ, यो आज्ञा हो। यसकारण जाऊ भन्नुभएको छ। भनेको मन लागे जाऊ, मन नलागे नजाऊ भनेको होइन। सबैजना जाऊ भनेपछि कहाँ जाने भन्ने कुरा आउँछ। तपाईँ घरमा घराइसी काम गर्नुहुन्छ, छिमेकीलाई सुनाउनुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँसँग जो जति नजिकको साथीहरू छ त्यसलाई सुनाउनुहोस्। स्कुलमा हुनुहुन्छ, तपाईँको साथीहरू होला, उसलाई सुनाउनुहोस्। खेतमा मकै गोड्दै हुनुहुन्छ, सँगैको साथीलाई गफ गर्दै तपाईँ खेत गोड्नुहोस्, यसुको बारेमा सुनाउनुहोस्। कोही बिरामीले आइया आइया भनिरहेको छ, दुनियाँ थरीमा दौडिँदा पनि निको भएको छैन, त्यसलाई सुनाउनुहोस्। तपाईँको लागि आशा छ नि त यहाँ भनेर। यो सबैले गर्नै पर्छ, गर्न सक्छ पनि। यसबाट कोही पनि उम्कन पाउँदैन। मैले एक दुईजनाको भने सुनेको थिएँ, म चाहिँ एकदमै बिजी हो बिजनेसम्यान, म चाहिँ अलि धेरै पैसा कमाउने मान्छे, अनि मेरो बिजनेस पनि धेरै छ, म आफै चाहिँ सुसमाचार सुनाउन जान पाउँदिनँ, मैले चाहिँ चर्चमा यति पैसा दशांशभन्दा नि बढी हालिदिने गरेको छु, अनि मैले भनेको छु कि त्यहाँबाट दुई तिनजना भाइहरूलाई सेलेरी नै दिनु, अनि उनीहरूले सुसमाचार सुनाउन पाउन्, अनि मेरो पैसाले गर्दा उनीहरूले सुसमाचार सुनाउन पाउँछ, त्यो पनि मैले गरे जस्तो हुन्छ अरे। होइन, त्यस्तो बेकुफ बनाएर काम छैन। उनीहरूले गरेको सुसमाचार उनीहरूकै जिम्मेवारी हो। हामीले गरेको बिजनेस गर्ने मान्छेले नि त सुसमाचार सुनाउनु पर्यो नि। झन् बिजनेस गर्ने मान्छेको कुरा धेरैले सुन्छ नि त। झन् बिजनेसम्यान धेरै मान्छेहरूसँग कनेक्टेड हुन्छ। आफ्नो प्रोडक्टमा सुसमाचार लेख्नु पर्यो, आफूसँग फ्रेन्ड सर्कलमा सुसमाचार सुनाउनु पर्यो। परमेश्वरलाई न दशांश चाहिएको छ न भेटी चाहिएको छ। परमेश्वरलाई पैसा चाहिन्छ? चाहिँदैन नि त। सारा सृष्टि उहाँको हो, स्वर्ग उहाँको, पृथ्वी उहाँको। त्यही भएर हामी विचार गर्नु पर्यो। यो जिम्मेवारी हामी प्रत्येकलाई, हामी सबैजना मेसिनरी हो, सबैजना मेसिनरी हो हामी। किनकि जिम्मेवारी नै सबै चेलालाई दिनुभएको छ। जो जतिले येशूलाई विश्वास गर्छ ऊ चेला हुनैपर्छ र चेलाको जिम्मेवारी अरूलाई सुनाउनै पर्छ। भनेपछि हामी सबै मेसिनरी हो। भनेपछि हामी सुसमाचार नसुनाइकन बस्न सक्दैन। यो माथिबाट परमेश्वरको बोलावट हो। अर्को नर्कबाटको बोलावट। अब यसलाई चाहिँ हामीले के गरी परिभाषा गर्छौँ भने एउटा तपाईँले दृष्टान्त सुन्न पाउनुहुन्छ, स्टोरी जस्तै हो। एउटा लाजरस भन्ने व्यक्ति र धनी मानिसको एउटा कहानी छ त्यसमा। अब त्यहाँ धनी व्यक्ति त अब गयो, अब उसले के भन्छ भने अब धनी व्यक्ति र लाजरसको कथामा चाहिँ एकचोटि म फेरि फर्किन पाएँ, मैले भोगेको जस्तो दुःख मेरो परिवारले नभोगोस्, होइन? अब किनकि अब नर्क जानेवालालाई त टेन्सन छ, यस्तो पीडा हुने रहेछ, यो ठाउँमा त कोही पनि नपरोस्, मेरो परिवार हेर बिचरा, उसलाई अब कसले भन्दैला सुसमाचार, बरु म गएर एकचोटि भनिदिन्छु नि भन्दैछ। भनेको कोही पनि नर्क गएको परमेश्वर चाहनुहुन्न। भनेपछि यो बोलावट छ, तलबाटको बोलावट। अनि यहाँ नरकमा जानको लागि तयार भएर राखेको छ पाताल लोकमा मानिसहरू। दुईटा ठाउँ हुन्छ, एउटा पाताल लोक, एउटा आत्मलोक। आत्मलोकमा सन्तहरू पर्खिरहेका छन्, पाताल लोकमा नरक जाने मानिसहरूलाई राखिरहेका छ। त्यहाँ के भन्दैछ त उनीहरू, एकचोटि बरु म गएर मेरो परिवारलाई भनिदिन पाए हुन्थ्यो, उनीहरू बाँच्थे भनेर बसिरहेका छन् है। त्यो भएर हामीले विचार गर्नुपर्छ। भित्र हृदयको बोलावट, पवित्र आत्माले हामीलाई घोचिरहनु भएको छ है, तैँले अरूलाई सुनाउनु पर्छ भनेर, होइन? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि शक्ति पाउँछ र सारा देशभरि, विश्वभरि, पृथ्वीको पल्लो छेउसम्म चाहिँ के त मेरो साक्षी हुनेछौ अथवा मेरो गवाही हुनेछौ भन्नुभएको छ। भनेपछि गवाही हामी भएको छौँ कि छैनौँ? गवाही त हुन्छौ भन्नुभएको छ। अब भएको छैनौँ भने त हामीले होसियार हुनैपर्छ है। प्रेरित 13:2, उनीहरूले मानिसहरू छुट्याएका छन्, यो ठाउँमा चाहिँ यसरी जानुपर्छ है भनेर। प्रेरित 16:6, एसियामा प्रचार गर्न नपाउँदाखेरि गलाती तिया के अरे सरी है, प्रचार गर्न मनाइ भएको ठाउँहरूमा जान नपाउँदाखेरि चाहिँ उनीहरू अर्को ठाउँमा गएको छ भनेको तपाईँलाई छुट छैन के। नेपालमा त टाइट नियम छ, हामी सुनाउन पाउँदैन भन्छौँ भने कहाँ सुनाउन पाउनुहुन्छ त्यहाँ जा भन्नुभएको छ, फेरि त्यहाँ जानै पर्छ है। सुनाउने तरिका पनि छ, म अहिले देखाउँछु हजुरहरूलाई। बाहिर संसारको मानिसहरूले बोलाइरहेका छन् हामीलाई। मर्कुस 11:47, हे येशू दाऊदका पुत्र ममाथि दया गर्नुहोस्। पुकारिरहेका छ मान्छेहरूले, आशाविहीन भइरहेछ मान्छेहरू, कहाँबाट चाहिँ उद्धार पाउला म, कहाँबाट निको हुन्छु भनेर पुकारिरहेका छन्। अब त्यहाँ येशू जाने पनि होइन, येशूले हामीलाई जिम्मा दिएपछि अब हामी जानुपर्छ। अब येशूले घरिघरि जन्मिँदै आउँदै जाने होइन, उहाँले हामीलाई जिम्मा दिनुभएको छ। मत्ती 10:35, अनि येशू सब सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै र राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र बिमारी निको पार्दै हिँड्नुभयो। संसारभरिका मानिसहरूको लागि बोलावट भइरहेको छ, संसारले पर्खिरहेको छ। त्यो कसले गर्छ त? अब येशूले गर्ने होइन नि त, येशूले दिनुभएको आत्मा हामीसँग छ, अब हामीले गर्नु पर्यो। हो, यो कुरा हामीले बुझ्न सकेनौँ भने हामीले सुसमाचार प्रचार गर्नै सक्दैनौँ। कसरी प्रचार गर्ने त? सुसमाचारको माध्यमहरू के छन् त? सुसमाचारको माध्यमहरू के छन् त? हामीले त्यसलाई हेरौँ र ती कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा यसमा छोटकरीमा हेर्नेछौँ यो चाहिँ। अनि यसको बारेमा अभ्यास चाहिँ हामी पछि हेर्नेछौँ। हामी पाँचौँ सुसमाचार हौँ। अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले? बाइबलमा चारवटा सुसमाचारको पुस्तक छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। 5 नम्बरको पुस्तक चाहिँ हामी हौँ भनेको जीवन गवाही। हामीलाई मान्छेहरूले पढिरहेका हुन्छन्। जुन दिनदेखि तपाईँ विश्वासमा आउनुभयो मानिसहरूले हेरिरहेका हुन्छ तपाईँलाई, तपाईँ कहाँ जानुहुन्छ, के खानुहुन्छ, कसरी बोल्नुहुन्छ, घरमा कसरी यसले गर्दो रहेछ, मर्दा पर्दा यसले के गर्दो रहेछ, हरेक कुरो पाइला पाइलामा।
क्रिस्चियनहरू एउटा सेतो पर्दा जस्तो हो अरे कि, त्यहाँ चाहिँ अलिकति छिटा लागेको पनि देखिन्छ अरे, त्यस्तै हेर्ने मान्छे धेरै हुन्छ। भनेपछि हाम्रो जीवनलाई पढ्ने मान्छे धेरै हुन्छ। हो, हामी चाहिँ सुसमाचार हौँ, हामी आफै सुसमाचार हौँ। जसरी येशू आफै सुसमाचार हुनुहुन्छ त्यस्तै हामी पनि अब येशूलाई बोकेर हिँड्ने हामी आफै सुसमाचार हौँ। यो बुझ्न पर्यो। भनेपछि तपाईँको जीवन तपाईँले प्रचार नगरिकन पनि तपाईँको जीवन हेर्दाखेरि पनि तपाईँमा भएको येशूलाई चिन्नुपर्छ मान्छेले। ओहो हेर त, यो त चर्च गएदेखि कति राम्रो बोल्ने भएको छ, पहिला त मुख छाड्दै हिँड्थ्यो त, अहिले त कति राम्रो बोली यसको। पहिला त जे कुरा गर्दा नि झनक झनक रिसाउँथ्यो, अहिले त ल कति राम्रो रहेछ, हामीले गाली गर्दा नि मुसुक्क हाँसेर गयो त, यो त चर्च गएदेखि त राम्रो भएको छ त। हेर्नु, त्यहाँ सुसमाचार सुनाउनु पर्यो परेन नि, तपाईँको जीवनै हेरेर उदाउनु पर्यो। पहिला गाउँमा केही सहयोग नगर्ने मान्छे अहिले आफूसँग केही भएको यसो फलफुल घरको तरकारी आफ्नो रिसाएर कराउने गाली गर्ने छिमेकीलाई लगेर दिइदिनु भयो भने त्यो छिमेकी तर्सिन्छ, होइन के भएछ आज बौलाए क्या हो, जहिले झगडा गर्ने मान्छे आज त तरकारी ल्याएर दिन्छ हामीलाई, फलफुल ल्याएर दिन्छ, यो त चर्च गएपछि त के भयो, अचम्म भएछ त्यसलाई, हामीलाई पहिला गाली गर्ने व्यक्ति अहिले हामीलाई खानेकुरा ल्याएर दिएछ। दङ पर्ने कुरो हो कि त्यहाँ तपाईँले केही प्रचारै गर्नु परेन, तपाईँले गरेको कामबाटै उसले पढ्यो, ओहो यो त चर्च गएपछि पो ठिक भएछ त मान्छे। हो, त्यो भएर सुसमाचार चाहिँ हामी आफै पनि हुन्छौँ। यसलाई कसरी प्रयोग गर्ने पनि मैले भने, तपाईँको जीवनबाटै काम गरेर प्रस्तुत गर्ने, बोली वचनबाट। आफ्नो परिवारमा तपाईँ एक्लो हुनुहुन्छ भने तपाईँ येशूमा विश्वास गर्नुभन्दा पहिला कस्तो हुनुहुन्थ्यो, परिवारको बिचमा कसरी जीवन जिउनुहुन्थ्यो र अहिले येशूलाई विश्वास गरेपछि तपाईँको परिवारमा कसरी जिउँदै हुनुहुन्छ। पहिला तपाईँ अब मानौ तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ, पहिला तपाईँ अलि झगडालु हुनुहुन्थ्यो होला अथवा अलिकति रिसाउने सबैसँग हुनुहुन्थ्यो भने अब विश्वास गरेपछि त त्यस्तो छैन होला नि त। अब विश्वास गरेपछि त कम्तीमा पनि त अब पहिलाभन्दा त फरक जीवन भयो होला। तपाईँको परिवारले त्यसै मन पराउनुहुन्छ तपाईँलाई। जे होस् यो चर्च गएदेखि चाहिँ अलिक शान्त भएको छ, हामीले कराए पनि खासै यसले मुख पनि फर्काउँदैन आजकल, पहिला पहिला त मुख मुखै लाएर बोल्थ्यो, अहिले त अलिक चुप लाग्ने भएको छ त्यो चर्च गएदेखि। चर्चमा गएर केही चाहिँ सिकेछ यसले। अब त्यो सुसमाचार, जीवनको सुसमाचार भनेको चाहिँ। अब चर्च गएदेखि झन् हामीलाई त सैतान पो भन्छ, यसले त चर्च गरेर त खतम भएछ त भन्नुभयो भने तपाईँले जिन्दगी तपाईँको परिवारलाई दुनियाँ थरी सुनाएर केही सुसमाचार हुनेवाला छैन। पहिलो सुसमाचार चाहिँ हामी आफै हौँ है, यो हामीले एकदम विचार गर्नुपर्छ, हाम्रो जीवनबाट देखाउनै पर्छ सुसमाचार। नत्र भने तपाईँ अनेक कुरा सुनाउनु, येशू हाम्रो निम्ति आउनु भएको हो के, के अरे येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ, तिमीले यसमा विश्वास गरेर मुक्ति पाउँछ भनेर केही फाइदा हुँदैन। पहिलो जीवनमा चाहिँ, पहिलो सुसमाचारमा चाहिँ पहिला तपाईँ हो, तपाईँ परिवर्तन भएर देखाइदिनुपर्छ। ओहो हो त, यो आफै त परिवर्तन भयो भन्ने कुरो देख्छ। तपाईँको परिवारले मात्रै होइन, तपाईँको समाजले नै देख्छ, तपाईँको छिमेकीले देख्छ। हो, पहिलो सुसमाचार हामी आफै हौँ, याद गरौँ। दोस्रो, आफ्नो जीवन गवाही बताएर। जीवन गवाही भनेको चाहिँ तपाईँको जीवनमा परमेश्वरले के काम गर्नुभयो त, तपाईँमा भएका परिवर्तन, कतिजना रोग बिमारीबाट निको भएको हुनुहुन्छ होइन, मलाई चाहिँ मैले यसलाई विश्वास गरेपछि म चाहिँ यो रोगहरूबाट निको भएँ, हो त्यो पनि सुसमाचार। धेरै मानिसहरू चाहिँ त्यो गवाही सुनेर प्रभुमा आएका छ, सुसमाचार पाएका छन्। अनि हाम्रो पेजमा नि हामीले धेरै यस्ता सुसमाचारको के अरे गवाहीको भिडियोहरू हाल्छौँ र ती गवाहीको भिडियोहरू देखेर ओहो हो र त्यस्तो हुन्छ, परमेश्वर त्यस्तो पनि हुन्छ र परमेश्वरले त्यस्तो पनि गर्नुहुन्छ र भनेर आउनुहुन्छ। हो, गवाही तपाईँले मौका पाउन साथ सुनाउनुहोस्। तपाईँको छिमेकीमा एकदमै भूतात्माले सताएको मान्छे हुनसक्छ, दुनियाँ हस्पिटल चारेर थाकेको मान्छे हुनसक्छ, भन्नुहोस्। तपाईँसँग गवाही छ भने तपाईँले भन्नुहोस्, गवाही छैन भने पनि कसैको इक्जाम्पल दिनुहोस्। चर्चमा गएपछि यस्तो यस्तो मान्छे त निको भयो, तपाईँ पनि त निको हुन सक्नुहुन्छ नि भनेर भन्नुहोस्। गवाही एकदमै महत्त्वपूर्ण छ गवाही है। विचार अब प्रचार गरेर, प्रचार गर्नु भनेको चाहिँ के त, अब पाँचौँ सुसमाचार पनि बन्ने, हामी गवाही पनि बन्ने, तर प्रचार पनि गर्ने। जसरी येशू ख्रीष्टका चेलाहरूले गरे, ठाउँ ठाउँमा गएर ल यसरी येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, अब हामी मर्नु पर्दैन। आजभन्दा यति वर्ष पहिला चाहिँ हामी मानिस जातिलाई बचाउनको निम्ति, हामी मानिस जाति पापी स्वभावमा थियौँ, त्यो पाप स्वभावबाट उद्धार गर्नको निम्ति, हाम्रो पापहरू क्षमा गर्नको निम्ति र हामी मर्नेवाला व्यक्तिहरूलाई बचाउनको निम्ति तपाईँ र म मर्ने ठाउँमा येशू ख्रीष्ट आएर मरिदिनु भएको छ। अब हामी मर्नु पर्दैन, उहाँले अब परमेश्वरले हामीलाई आफ्नै सन्तान बनाउनु भएको छ। यदि तपाईँले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँको पाप पनि येशू ख्रीष्टमा क्षमा हुन्छ भन्ने कुराहरू प्रचार गरेर तपाईँले पनि गर्न सक्नुहुन्छ। प्रचार गर्ने कुरा आज धेरै ठाउँमा देख्छौँ होइन, फेसबुक मार्फत प्रचार गरिरहेका हुन्छन् होइन, गाउँ गाउँ गएर रोडहरूमा चोकहरूमा गरिरहेका हुन्छन्। हो, त्यसरी पनि हामीले प्रचार गर्न सक्छौँ। यो चाहिँ प्रचार गरेर पनि हामी सुसमाचार सुनाउन सक्छौँ।
अर्को भनेको चाहिँ अनलाइन माध्यमलाई प्रयोग गरेर जुन कुरो हामीले प्रयोग गरिरहेछौँ हाम्रो जिसिएम जीवनको आशाद्वारा भिडियोहरू हाल्ने होइन, फोटोहरू हाल्ने, विभिन्न किसिमका मेसेजहरू लेख्ने, राम्रोसँग तयारी गरेर मानिसहरू कहाँ पुर्याउने। अब यो चाहिँ हामीले मिडियाको एउटा ट्रेनिङ पनि दिन्छौँ, मिडियालाई कसरी प्रयोग गर्ने भन्ने बारेमा। ए तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हाम्रो पेजमा मेसेज गरेर नाम दर्ता गराउन सक्नुहुन्छ मिडिया ट्रेनिङको लागि, मिडियाबाट कसरी सेवा गर्ने, मिडिया मिनिस्ट्री भन्ने एउटा ट्रेनिङ छ। हो, मिडिया पनि अहिले एकदमै पावरफुल छ। यही मिडियाले गरेर तपाईँहरू तालिममा बस्न आउनुभयो, थाहा पाउनुभयो। यही मिडियामा जोडेर कतिजनाले परमेश्वरलाई चिन्नु भएको छ। मिडियाबाट जोडेर हामीसँग यति धेरै गवाईहरू छ कि उहाँहरूले चाहिँ हाम्रो भिडियो हेरेको कारणले उहाँहरू हामीसँग जोडेर सिकेर विश्वासमा आउनुभएको छ भनेपछि अहिले मिडिया एकदम पावरफुल छ। अनि मिडिया मार्फत हामीले गवाई हाल्न सक्छौँ, प्रचार गर्न सक्छौँ, आफ्नो जीवन गवाई व्यक्त गर्न सक्छौँ, अनि वचनलाई राम्रोसँग प्रचार गर्न सक्छौँ। मिडियाबाट हामीले एकदम सजिलोसँग वचनका पदहरू, एकदमै उत्साह गर्ने वचनका पदहरू हाल्न सक्छौँ, जसद्वारा चाहिँ के त परमेश्वरको सुसमाचार प्रचार गर्न सक्छौँ र प्रचार गरि नै पर्छ। ओके, मैले तपाईँहरूलाई आज यो सुसमाचार के हो, वास्तविक सुसमाचार कसरी हामी कहाँ आयो, हामीले किन प्रचार गर्नै पर्छ र कसरी पनि प्रचार गर्न सक्छौँ भनेर छोटकरीमा त्यो पनि मैले जोडेँ। एक घन्टाको अवधिमा मैले छिटो छिटो आएँ, कति कन्फ्युज हुनसक्छ तपाईँहरूलाई। केही प्रश्न, केही जिज्ञासाहरू छन् भने हजुरले यतिखेर चाहिँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ र अनि हामी चाहिँ अन्तिम प्रार्थना गरेर छुट्नेछौँ।